वर्ष 81-82 को बजेट तथा कार्यक्रम स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला र हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब म हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ।
अब हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत मत भएकाले आर्थिक विधेयक 2081 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। हिजो हामीसँग रहेको जनशक्ति र आजको जनशक्ति कर्मचारी क्षेत्रमा फरक छ, त्यो तपाईहरुले फरक पाउनु भएकै होला। हिजोको अवस्थाबाट हामी अलिक बेग्लै किसिमले चलेको पक्कै हो, तर हामी विकास निर्माणमा बेग्लै किसिमले चल्न सकिरहेको छैन। त्यो पनि एकदमै सत्य कुरा हो। किनभने हिजो 2074 को निर्वाचनपछि आरुघाट गाउँपालिकाको कर्मचारी थोरै मात्रामा थियो। थोरै कर्मचारीले, थोरै जनशक्तिले धेरै क्षेत्र, धेरै शाखाका कामहरू गरिरहेका थिए। मैले देखेको थिएँ, म बाहिरै बसेर पनि। त्यो समयमा आउने बजेट र करिब करिब अहिले 7 वर्षपछि 8औं वर्षमा प्रवेश गर्दै गर्दा पनि हामीलाई आउने समानीकरण बजेटको सीमा दायरा सायद मलाई लाग्छ उस्तै उस्तै छ। र मुख्य कुरा हाम्रो आन्तरिक राजस्व, आन्तरिक आय स्रोत त्यो बेलाभन्दा अहिले हामी अझै खस्किएको हो कि जस्तो लाग्छ मलाई। त्यो बेला पुनर्निर्माणको काम थियो, गिटी बालुवाको राम्रो टेन्डर मार्फत काम भएको थियो। मलाई लाग्छ अहिलेभन्दा राजस्व त्यो बेला बढी उठेको हुनुपर्छ। त हामी सबैलाई आरुघाट गाउँपालिकामा हाँसी खुसी आरुघाटवासी बनाउने रहर लागेर नै हामीले यो स्लोगन हाम्रो नारा बनाएका छौँ। साथीहरू, अघि नै पनि मैले तपाईहरुसँग अनुरोध गरेँ, यो एक्लैले गरेर सम्भव छैन। यो सम्भावना हामी सबैमा निहित छ। त्यस कारणले हामी सबै जागरुकताका साथ अगाडि बढ्यो भने मात्रै यो सम्भव छ। यो पक्कै पनि उहाँले उठाउनु भएको कुरा सत्य नै हो। त हामी अहिले सप्ताह समीकरणमा छौँ। हामी एकदमै खुसी हुनुपर्ने दिन पनि हो। हामी खुसी पनि थियौँ, मात्रै हामी बेखुसी किन छौँ भने हामीले चाहेको धेरै बजेट थियो, हामीलाई धेरै बजेटको अपेक्षा थियो, हामी थोरैमा खुम्चिनु पर्यो। मेरो पनि इच्छा होइन फेरि तपाईहरुलाई थोरै दिएर यो समाजमा चाहिँ थोरै विकास गरेर यहाँ रहेको बजेट चाहिँ अन्तै पठाएर तपाईहरुलाई बेखुसी पार्ने मेरो पनि इच्छा होइन। धेरै दिन पायो भने, सबै समस्याको समाधान गर्न पायो भने, सबैजनाको अनुहारमा चाहिँ खुसी देख्न पायो भने म पनि त्यसै खुसी हुन्थेँ, तपाईहरु पनि त्यसै खुसी हुन्थ्यो। यो एकदमै स्वाभाविक कुरा हो। किन हामी सबैलाई खुसी पार्न चाहन्छौँ, सबैलाई खुसी पार्ने भनेर हामी यहाँसम्म आइपुगेका छौँ। हामी किन बेखुसी पार्ने? धेरै साथीहरूको माग यही छ। त्यसरी नै सम्बोधन गर्ने हाम्रो पनि इच्छा थियो। आरुघाट गाउँपालिकाभित्र रहेका विविध किसिमका समस्याहरूलाई समान किसिमले सम्बोधन गरेर समस्याविहीन आरुघाट गाउँपालिका बनाउने मेरो पनि इच्छा चाहना नभइगयो। तथापि मैले अघि नै भने, हामी यो बाध्यात्मक परिस्थितिमा छौँ। किन बाध्यात्मक परिस्थितिमा छौँ भने हामीलाई चाहे जति साधन र स्रोत उपलब्धता छैन। यदि साधन र स्रोत उपलब्धता हुन्थ्यो भने यो भएका बाटाहरू यति बेला कालो पत्रेर ढलान भएर सरर गाडीहरू मोटरसाइकलहरू कुद्थे। हरेक घरमा स्वच्छ खानेपानीको धारा झर्थ्यो। हरेक घरका बेरोजगारीहरू रोजगार मूलक भएर यही गाउँमा रहन्थ्यो। किन बाध्यात्मक परिस्थिति भएर विदेशिनु पर्ने, आफ्नो घर परिवारलाई त्यागेर यो एउटा बाध्यात्मक परिस्थिति छ। त्यो तपाईँलाई मैले त्यसरी बुझाउने कोसिस गरेँ। र जुन हाम्रो यो जेसिबी सञ्चालनको कुरा छ, एउटा कार्यविधि पनि बनेको छ, सञ्चालन कार्यविधि। मलाई लाग्छ त्यही कार्यविधि अनुसार सञ्चालनमा छौँ। अहिले हाम्रो जेसिबी कहाँ छ? 2 दिन भयो, मैले पनि देख्न पाएको छैन, 2-3 दिन भयो। पक्कै पनि जहाँ आवश्यकता हो त्यहाँ खटिरहेकै होला भन्ने आशामा छु। हामीसँग धेरै वडाहरू छ, अघि नै उहाँले भन्नुभएको थियो वडा धेरै भएर नै हामीलाई कम बजेट भएको होला भन्ने कुरा दर्शाउनु भएको थियो, त्यो पक्कै पनि हो। हामीसँग थोरै समस्या हुने हो भने हामीले पूर्ण रूपले त्यो समाधान हुन्थ्यो, हामी परिपूर्ण तरिकाले हामी विकसित भएको आभास हामीले पाउँथ्यौँ। हामीसँग धेरै अनगिन्ती समस्याहरू छ, हाम्रो भौगोलिक विकटता छ, त्यही किसिमको वातावरण सिर्जना छ। एउटाले एउटा काम गर्न खोज्यो भने अर्कोले चाहिँ के कारणले हो कुन्नी मलाई थाहा छैन, किन हो कुन्नी थाहा छैन, त्यहाँनिर चाहिँ बाधक बनिदिन पायो भने, त्यसलाई चाहिँ भाँजो हालिदिन पायो भने हामीले सफलता प्राप्त गर्न सक्छौँ कि जस्तो गर्छन्। यो हामीले देखे भोगेको कुरा हो। त्यस कारणले यो डोजर सञ्चालन जुन किसिमले भएको छ, मलाई लाग्छ जो अपरेटर साथीलाई हामीले भनेका छौँ, जहाँबाट तपाईँ हिँड्नुहुन्छ त्यहाँ अप्ठ्याराहरू छन् भने पन्छाउनु मिलाउनु भनेका छौँ। उहाँले गर्नु भएन भने हामी बारम्बार सम्झाइरहेका छौँ, त्यसको उपाय पनि खोज्नु नै पर्छ होला। अघि नै पनि मैले भने, जसले जिम्मेवारी पूर्ण तरिकाले काम गरिरहेको छैन त्यसको जिम्मेवारी कसलाई दिने भन्ने कुरा अब सोच्नुपर्ने दिन आएको छ। हामी त्यो पक्कै गर्छौँ। तर मलाई लाग्छ उहाँ अहिले जिम्मेवारी पूर्ण तरिकाले काम गर्नु भएको छ। फिल्डमा त्यस्तो जिम्मेवारी पूर्ण भएको छैन भने तपाईँहरूको सुझाव अनुसार उसलाई के गर्नुपर्ने हो, उसलाई कहाँ लानुपर्ने हो, त्यो हाम्रो निर्णय अनुसार नै उसले पाउनेछ भन्ने मैले तपाईँलाई सुझाव दिएँ। र अर्को कुरा, हाम्रो योजनाहरू धेरै छ, हामी छलफलमा थियौँ। मलाई पनि लाग्छ अब यो हामी धेरै छलफल गरेर बजेट कहीँबाट उपलब्धता गराउन सकेर साथीहरूको अनुहारमा हाँसो खुसी ल्याउन पायो भने सबै साथीहरूले भनेका कुराहरू, अधिकांश कुराहरू सम्बोधन गर्न नसके तापनि केही प्रतिशतमा साथीहरूलाई चित्त बुझाउन सकियो भने हुन्छ कि भनेर हामीले धेरै कोसिसहरू गऱ्यौँ। हामी छलफलमा जाएर सहभागी भयौँ। बिहानदेखि हामीले करिब करिब 1 बजे हामीले टुङ्ग्याउँछौँ भनेर सभाका सदस्यज्यूहरूलाई बोलायौँ। 1 बजे हाम्रो सभा सुरु हुन्छ भनेर। तथापि हामी छलफलमै रहँदै गर्दा हामीले करिब 6 बजेसम्म हामीले छलफल गऱ्यौँ। मैले तपाईँहरूलाई त्यही बेला पनि अनुरोध गरेको, केही कुनै बाटो छ तपाईँहरूले देख्नु भएको छ, उपाय केही छ भने भन्नुहोस्, यो किसिमले जाउँ, म तयार छु जानको लागि। होइन उपाय देख्दिनँ, छैन, सबै बाटोहरू बन्द छन् भने बाटो खोज्नु पनि खोजिरहेर पाउने होइन होला भनेर चाहिँ मैले तपाईँहरूलाई अनुरोध गरेको हुँ। र मलाई लाग्छ हामीसँग रहेको यो अहिले जुन प्रस्तुत गरियो सीमा भित्रको बजेट, अनुमानित बजेटले हामीले छुन सक्ने, हामीले गर्न सक्ने, हामीले दिन सक्ने योजनाहरू हामीले प्रस्तुत गरेका छौँ। जहाँसम्म लाग्छ हाम्रो यो कृषि एम्बुलेन्सको कुरा छ। यो कृषि एम्बुलेन्स विगतका दिनहरूलाई पनि हामीले चित्रण गरेर, अध्ययन गरेर कृषि उपजहरू उत्पादन गर्यो, त्यहाँनिर चाहिँ कसैको आलु कुहियो, कसैको काउली कुहियो, कसैको के बिग्रियो भन्ने गुनासाहरू हामीले छरपष्ट सुन्यौँ। त्यो कुराहरूलाई एकीकृत गराउनको लागि अहिले हामीसँग, मैले तपाईँलाई गत सभामा पनि मैले तपाईँलाई अनुरोध गरेँ, भनेको थिएँ, हामीसँग कृषि, पशु र पोषण क्षेत्रमा काम गर्नको लागि फ्रेन्डसिप टूले करिब करिब सम्झौता गरिसकेको अवस्था छ र हाम्रो कृषि उपजहरूमा पक्कै पनि वृद्धि हुन्छ भन्ने कुरालाई आकलन गरेर हामीले कृषि उपज सङ्कलन केन्द्र स्थापना गर्ने भनेर हाम्रो नीतिमा पनि उल्लेख गरिएको छ। त्यो कृषि उपजहरूलाई केन्द्रसम्म सङ्कलन गर्नको लागि व्यक्ति व्यक्तिले गर्दा अलिकति असहज हुन्छ कि भनेर नै हाम्रो छलफलबाट नै मलाई लाग्छ अधिकांश कार्यपालिका सदस्यज्यूहरूले यो आवश्यक छ भन्ने किसिमले नै हामी यो कृषि एम्बुलेन्सको खरिदमा लागेका थियौँ। हामीले राख्नलाई त हामीले स्कुल बस पनि भनेर राखेका थियौँ सुरुमा। यो अहिले नै हामीलाई उपयुक्त छैन, स्कुल बसलाई चाहिँ हटाउँ, बरु सङ्घ संस्थाहरूसँग समन्वय गर्न सकिन्छ भने समन्वय गरेर स्कुल बसको व्यवस्थापन गरौँ। अहिलेलाई हामी कृषि एम्बुलेन्स चाहिँ खरिद गरौँ भन्ने तपाईँहरूको पनि मलाई चाहिँ सुझाव जस्तो लाग्छ। तैपनि तपाईँले आफ्नो जुन असमर्थन जस्तो प्रश्न गर्नुभयो त्यसको लागि पनि मैले केही तपाईँलाई यो कुरा भन्नुपर्ने भएको हुनाले यो कुरा मैले भने। र जुन हाम्रो खेल मैदानको कुरा छ, अघिल्लो पटक पनि मैले भनेको थिएँ, यो खेल मैदानहरू हाम्रो गाउँपालिकाभित्र धेरै छन्। गाउँपालिका स्तरीय खेल मैदान मङ्गलटारलाई भनिएको छ। केही कामहरू हामी आएपछि पनि गरेका छौँ। त्यसलाई गर्नको लागि हामीले सम्बन्धित निकायमा अनुरोध, निवेदन, पत्राचार हामीले गरेका छौँ। त्यो गर्दा गर्दै पनि मैले केही कुराहरू भने, त्यो अहिले सम्बोधन हुन सकेन। अब आउने वर्षमा हामी अहिले सहज सङ्घीय सरकार निर्माण भएको छ, तपाईँ हाम्रो नै पहुँच पुग्छ भने यो देशमा तपाईँहरूलाई थाहा छ यो देशको अवस्था। हामी जति पनि आवश्यकताको आधारमा भनिरहेका हुन्छौँ, पहुँचकै आधारमा आइरहेको हामी देखिरहेका छौँ। तपाईँहरूले पनि भोगिरहनु भएको छ, मैले पनि देखेको छु। यो कसैले लुकाएर छिपेर छिप्ने कुरा होइन। हामी पहुँच पुग्छ भने अब हामी त्यसतर्फ हामी जानुपर्छ। केही बित्ति हालेको कुरा छैन, हामी मिलेर जाउँ। जहाँ अधुरा योजनाहरू छन् त्यसलाई पूर्ण बनाउनको लागि, सम्पन्न गर्नको लागि, हातेमालो गर्नको लागि म सधैँ तयार छु। तपाईँ हामी सँगै जाउँ, सँगै त्यसको माग सम्बोधनको लागि अनुरोध गरौँ। त्यति मात्रै मैले भन्न चाहेँ यस विषयमा। र समपूरकको विषयमा जुन समपूरक योजना जहिले पनि यो बाटोमा किन पक्षपातपूर्ण तरिकाले भयो भन्ने कुरा चाहिँ अब मबाट यसको प्रश्नको उत्तर सायदै पाउँदैन होला जस्तो लाग्छ। किन म त्यो दिने ठाउँमा हुँदो हो त मैले गाउँपालिका, आफ्नो गाउँपालिकाभरिको सबै बाटोहरूलाई समपूरक बनाउँथेँ, सबै पर्यटकीय स्थलहरूलाई समपूरक अथवा अनुदानमा उपलब्ध गराएर चाहिँ यो सम्पन्न गर्थेँ होला। मैले पनि हात पसार्ने नै हो, त्यो पनि तपाईँहरूको समर्थन मार्फत, तपाईँहरूको समर्थनमा रहेर मैले सम्बन्धित ठाउँमा हात पसार्ने नै हो, त्यो पसारिएकै छ, हामीले पठाएकै हौँ कि यो बाटो एकदमै आवश्यकता छ, यो मूल बाटो नै हो, हुन्छ सकिन्छ भने पुरानालाई छोडेर भए पनि नयाँ यो बाटोलाई समपूरकमा ल्याउनुपर्छ, दिनुपर्छ भनेर हाम्रो माग थियो। हामीले पहिलो नम्बरमै पठाएका हौँ। तथापि जुन डिपिआर अनुसारको यो आरुपोखरी जाने बाटो र मान्बु सोती मान्बु जाने बाटो समपूरकमा आएको अहिले हामीलाई करिब करिब थाहा भएअनुसार यो तेस्रो वर्ष होला। अब करिब करिब यसको म्याद पुगेपछि यो नयाँ समपूरक योजना सुरु हुन्छ जस्तो मलाई लाग्छ। त्यो बेलासम्म हामी कुरौँ। र अर्को मलाई थाहा भएको कुरा, मैले यो विषयमा सधैँ तपाईँहरूले यो कुरामा विश्वास गरे पनि, यो कुरा भनिरहेको होला त्यसै भनेर विश्वास नगर्नु भए पनि यो आरुघाट गाउँपालिकाको समग्र विकासको लागि म जहाँ पुग्छु त्यहाँ म कुरा गर्छु। मैले यो विषयमा यो कुरा उठाएको थिएँ, कुरा गरेको थिएँ। मलाई लाग्छ यो सडकमा अहिले 1 करोडको काम हुन्छ यो वर्ष र योलाई चाहिँ बहुवर्षीय बनाउँछौँ, यो एकदमै आवश्यक छ, यसलाई बहुवर्षीय बनाउँछौँ भन्नेसम्मको आश्वासन मैले आशा गर्ने पनि त्यही माननीयज्यू हो, त्यही माननीयज्यूबाट मैले पाएको छु। अब यो कुरामा अब अहिले मिलेको बेलामा, मिलेको सरकार बनेको बेलामा, हाम्रो पहुँचको प्रधानमन्त्री बनेको बेलामा, हाम्रो पहुँचको प्रधानमन्त्रीहरू बनेको बेलामा हामी त्यसलाई चाहिँ सफल पार्नको लागि चाहिँ हामी सबैहरू जानुपर्छ। जो जो साथीहरू जोसँग सम्बन्धित छ हामी जाउँ। म तपाईँहरूलाई त्यो अनुरोध गर्न चाहेँ। र अर्को हाम्रो यो ग्राभलिङको कुरा छ, यो आरुघाट आर्खेत यो चाहिँ थोरै समय नमिलेकै हो। मैले अस्ति पनि भने हामी सबैजना गएका थियौँ मङ्गलटार, यो यस्तो भयो, यो बेलामा झन् हिँड्न नसकिने भयो, असहज बनायो भनेर हामी सबै गयौँ र उहाँहरूले पनि राम्रो बनाउन खोज्दाखेरि कहिलेकाहीँ बिग्रिँदो रहेछ र हामीले त हप्कायौँ पनि। वडाध्यक्षज्यूहरू साक्षी हुनुहुन्छ। हामी त यो के गर्नुभएको, यो यस्तो बेलामा यस्तो काम गर्ने हो, हामीलाई चाहिँ जस लिनुपर्ने बेला दोष मात्रै थोपर्ने भनेर पनि हामीले भन्यौँ। तथापि उहाँहरूले पनि बाध्यता भएर अहिले पनि मैले भर्खरै पनि फोन गरेको थिएँ प्राविधिकलाई, यो किन यसरी चाहिँ छोडेर जानुभयो, अब तपाईँहरूले कसरी चाहिँ यसको समाधान गर्नुहुन्छ भनेको छु। मिसिन नपाएर, जुन रोलर मिसिन नपाएर भन्ने कुरा चाहिँ उत्तरमा पाएको छु। सायदै यो केही दिनमा यसको चाहिँ समाधान हुन्छ भन्ने कुरा म आशावादी छु। मैले अघि नै भने, यो दोष लाउने मान्छेले त कहाँ कसरी दोष लाउने, कसलाई कसरी कति बेला दोषारोपण गर्ने भनेर खोजी गरिरहेको हुँदो रहेछ। मौका पाए कि छोपिहाल्छ, मौका पाउने बित्तिकै लेखिहाल्छ, मौका पाउने बित्तिकै भनिहाल्छ, मौका पाउने बित्तिकै तानिहालौँ पछारिहालौँ भन्ने सोच बोकेका साथीहरू पनि यही समाजमा हुँदो रहेछ। त्यो कारणले हामी अझै यसलाई पनि यस्तो किसिमको वातावरणलाई पनि हामी यतिका बुझेका साथीहरू छौँ, अलिकति विचार गरेर सबैलाई समेटेर सम्झाएर बुझाएर अगाडि बढ्ने हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र अर्को कुरा, वडा स्तरको बजेट चाहिँ एकदमै न्यून भयो भनिएको छ। एकदमै हो, मैले पनि सुनेको हो, वडा वडामा 1 करोड 20 लाख 10 लाख गर्दै 1 करोड हुँदै 70 लाख, 70 पछि 45 हुँदै अहिले 40मा झरेको छ। मैले तपाईँहरूलाई यो कुरा अघि नै पनि केही कुराहरू भने दर्शाएँ। हामीसँग सीमित स्रोत र साधन छ, हामीलाई आउने बजेट त्यही छ, तर हामीलाई दायित्वहरू चाहिँ नयाँ नयाँ सिर्जना भएको छ, कर्मचारीहरू थपिएको छ। गत वर्ष भन्दा यो वर्ष कर्मचारीको तलबमा हामीले थप वृद्धि गर्नु परेको छ। वृद्धि भनेर फेरि तलब वृद्धि होइन कि सङ्ख्या वृद्धि, सङ्ख्या वृद्धि भएपछि पैसा बढ्ने नै भयो, बजेट बढ्ने नै भयो, त्यहाँनिर पनि हाम्रो बढेको छ। अर्को नयाँ नयाँ कुराहरू, हामीले नयाँ नयाँ कुराहरूको सिर्जना गर्नुपर्छ।
हामी प्रविधि मैत्री बनाउने भनेका छौँ। प्रविधिका कुराहरू पनि हामीले खरिद गर्नुपर्ने कुराहरू छ। साधन, इन्धन, मर्मत त्यसै पनि बढिहाल्छ। साधन बढेको छ, इन्धन बढ्ने नै भयो। साधन पुरानो भयो, मर्मत बढ्ने नै भयो। यी समस्याहरूले गर्दा हामीले भने जति कुराहरू, हामीले सोचे जति कुराहरू, हामीले वडा स्तरमा गर्नुपर्ने कुराहरू गर्न सकिएको नसकेकै हो। तपाईँको कुरा एकदमै जायज छ। तैपनि हामी यो तपाईँहरूलाई मात्रै बाँधिएको छैन, साङ्लाले यो गाउँपालिका नै बाँधिएको छ। मलाई लाग्छ यो गाउँपालिका मात्रै होइन, यो देशकै अन्य गाउँपालिकाहरू पनि बाँधिएको छ। मात्रै हामी बाँधिएको जस्तो हाम्रो क्षेत्रमा हामी मात्रै छौँ र त्यो लागेको हो, अरू पनि त्यस्तै अवस्थामा छ। यो हामीले चित्त बुझाउनै पर्छ, नबुझाएर पनि अर्को उपाय छैन। अघि हामीले भन्यौँ 1 करोड पूर्वाधार विकासतर्फ बढाउन पाए हुन्थ्यौँ भनेर हामीले धेरै खोज्यौँ। ल साथीहरू खोजौँ, अझै सकिन्छ भने 1 करोड 1.5 करोड कति बढाउन सकिन्छ, अझ राम्रो गर्न सकियो भने अझै बलियो बाटो बनाउन सकिन्छ, अथवा बलियो स्कुल बनाउन सकिन्छ, अथवा बलियो खानेपानी बनाउन सकिन्छ भनेर हामी लागेकै हौँ। र हामीसँग छैन। भएको पो दिने, भएको पो गर्ने, नभएको त के गर्ने, मुखले मात्रै गरेर नपुग्ने। त्यो कारणले अहिले हामीलाई यो बाध्यात्मक परिस्थिति सिर्जना गराएको चाहिँ हामी मात्रै दोषी छैनौँ, हाम्रो देश नै दोषी छ, हाम्रो देशको अर्थतन्त्र नै दोषी छ मलाई लाग्छ। त्यस कारणले हामी यो बजेट कम भयो भन्नुभन्दा अब हामीले प्राथमिककरण गरौँ, समस्याहरूलाई प्राथमिकीकरण गरौँ, आवश्यकताहरूको पहिचान गरेर त्यसलाई प्राथमिकरण गरेर हामी अगाडि बढ्न सक्नुपर्छ कि जस्तो लाग्छ मलाई। समस्याहरू धेरै दर्शाउँछ। हामी स्थानीय सरकार, स्थानीय तहमा छौँ। यहाँ हरेक नागरिकहरूले, सेवाग्राहीले हामीलाई भेट्न सक्नुहुन्छ। हामी एउटा पुलको काम पनि गर्छौँ। त्यो कारणले हामी नजिक छौँ र पो हामीलाई बढी पिर छ। हामीलाई उहाँले छुन चाह्यो भने छुन सकिन्छ, भेट्न चाह्यो भने भेट्न सकिन्छ, देख्न चाह्यो भने देख्न सकिन्छ। हामी त नजिक छौँ नि, हामी त एकदमै समस्यासँग प्रष्ट रूपमा परिचित छौँ। हामी गर्न पनि चाहन्छौँ, उहाँहरूलाई दुःख नहोस्, उहाँहरूको समस्या, हरेक समस्याहरूको समाधान गरेर अगाडि जाउँ भन्ने हाम्रो इच्छा पनि छ। तथापि हामीसँग बाध्यता छ नि त। खोइ त हामीलाई भनेको जति कहाँबाट पाउने त, हामीले बजेट कहाँबाट ल्याउने त? तपाईँहरू सहमत हुनुहुन्छ? अब हामी सबै चाहिँ हर्क साम्पाङले जस्तो चाहिँ श्रमदान गर्दै हिँड्ने त, ल हिँड्ने भए हिँड्यौँ, म पनि सहमत छु तपाईँहरूसँग। हामी हिँड्न सकिन्छ, सकिन्छ भने जाउँ। अब बालेनका कुराहरू उठ्छ नि, बालेनसँग कति अरबको बजेट हुन्छ र हामी चाहिँ कति करोडको बजेट छ, त्यो किसिमले पनि जानुपर्छ कि जस्तो मलाई लाग्छ। हामी उदाहरणहरू दिन्छौँ नि, हामीले शून्य गरेको होइन, बालेनले जस्तो गर्नुपर्छ, बालेनको जस्तो हुनुपर्छ। हामीलाई नि इच्छा छ नि, बालेन जस्तो बन्न मन कसलाई छैन? बालेन भन्दा नि अझै बढीको काम गर्न मन इच्छा होला नि, तर खोइ त साधन र स्रोत कहाँबाट ल्याउने त? हामीले साधन र स्रोत उत्पादन गर्ने ठाउँ छ हामीसँग, त्यो जुटाउने ठाउँ छ भने भन्नु, हामी जुटाउन जाउँ, अगाडि मै जाउँला, तपाईँहरू पछि पछि आउनु होला। जान कहीँ त्यस्तो सकिने ठाउँ छ भने जाउँ, म जान तयार छु। र हाम्रो यो धाराको कुरा छ, एक घर एक धारा, एक घर एक खानेपानीको धारा। अब मैले तपाईँहरूलाई यो भन्नै पर्छ, गत वर्ष पनि विशेष अनुदान मार्फत 75 लाखको हामीले यही 10 नम्बर वडामा, 5 नम्बर वडामा, 6 नम्बर वडामा खानेपानी नभएर नै हामीले डिपिआर गरेर बजेट माग गऱ्यौँ र दियो पनि सरकारले, सङ्घीय सरकार मार्फत आयो पनि, तर हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यो त हाम्रो कमजोरी हो नि। उहाँले नै बजेट पनि पारिदिने, अनि तिमीहरू यसरी यसरी मिल भनेर उहाँ आएर मिलाइदिने त होइन। मैले धेरै प्रयत्नहरू गरेँ, धेरै वडा अध्यक्षज्यूहरूलाई, जनप्रतिनिधि साथीहरूलाई धेरै पटक भनेँ, हामी मिल्नुपर्छ, यो बनाउनुपर्छ, यो आएको बजेटलाई खेर फाल्नु हुन्न। हामी 5 लाखको लागि, 1 लाखको लागि साथी साथीमा तछाड र मछाड गरिरहेका छौँ। 50,000 बढी पार्नको लागि तछाड र मछाड गरिरहेका छौँ। हाम्रो 75 लाख बजेट त फ्रिज भयो त। यो कसका कारणले भयो? मेरो मात्रै कारणले भयो होला त? तपाईँहरूलाई मात्रै पनि दोष दिन्न म फेरि। त्यो हामी सबै मिल्नुपर्छ, सबै साथीहरू एक हुनु पर्यो। गर्ने भनेको कुरो गर्नलाई अगाडि बढ्नु पर्यो। बढेपछि कहिलेकाहीँ दोष खानुपर्छ, हप्की खानुपर्छ, उस्तै परि मुड्की पनि खानुपर्छ। त्यो पनि हामीले देखेर भोगेर आएको हो नि। हिजो हामीले खायौँ, भोग्यौँ, धेरै कुराहरू भोगेर हामी यो ठाउँमा आइपुगेका हौँ नि। त्यो कारण हामी गर्नुपर्छ, गर्नलाई अगाडि बढ्नुपर्छ। खैर केही छैन, अहिले पनि हामीसँग यो बाटो खुलेको छ। अझै यसमा थप भएर 1 करोड 15 लाखको बजेट यसमा चाहिँ आएको छ। यसलाई कसरी बनाउने, अब को कोसँग समन्वय गरेर कहाँ कहाँ जानुपर्छ, कससँग के के कुरा गर्नुपर्छ भन्नुहोस्। त्यसरी कुरा गरेर हामी बनाऊँ। यो बनाएपछि बिस्तारै हाम्रो घर घरमा धारा बन्ला, पानी झर्ला, अनि बिस्तारै हाम्रो स्वच्छ पानी खाने चाहिँ सपना पनि पुरा हुन्छ। त्यो अहिले पनि हामी छलफल गरेर, समन्वय गरेर, सहकार्य गरेर अगाडि बढ्न सकिएन भने फेरि यो 1 करोड 15 लाख पनि त्यसरी नै जान्छ र अर्को वर्ष पनि हामीलाई धाराको समस्या नै हुन्छ। अनि हामी खानेपानी छैन भनेर भाषण मात्रै गरेर के गर्ने? सिधा सादा जनतालाई अब यो खानेपानी बनाउन मलाई मन थियो, बनाउन सकिएन भनेर सुनाएर मात्रै के गर्ने? सुनाएर मात्रै त केही अर्थ छैन। सुनाएपछि त केही गर्नु नि पर्यो। गर्ने ठाउँ भएसम्म गर्नु पर्यो के साथीहरू, ठाउँ आएसम्म गरौँ। जहाँसम्म हामी तन्किन सक्ने हो त्यहाँसम्म हामी तन्क्यौँ, तन्किन नसक्ने ठाउँमा हामी तन्क्यौँ भने चुडिन्छ। हामी पनि रबर जस्तै होला नि त, रबर पनि धेरै तन्कायो भने चुट्छ त। त्यो चुट्ने गरी हामी तन्किनु भएन। जहाँसम्म हाम्रो क्षमता छ, जहाँसम्म हामी तन्किन सक्ने हो त्यहाँसम्म हामी तन्किन खोजौँ। त्यो तन्किनको लागि तपाईँहरूसँग साथ दिन म एकदमै आतुर छु, तयार छु। र अब धेरै कुरा मलाई जहाँसम्म लाग्छ आइसक्यो जस्तो लाग्छ। अब यो एकैजनाले धारणा राख्नुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने कुराहरू उठ्नुपर्छ, कुरा उठेन भने गुपचुपमै भयो भने यो धेरै कुराहरू पारदर्शी किसिमले पनि जान सकिँदैन। केही कुराहरू तपाईँहरूलाई असामान्य लागेको छ, अझै यहाँनिर प्रष्ट भएको छैन भने आगामी दिनमा हामी अझै प्रष्ट भएर जानको लागि के कस्ता कार्यक्रमहरू गर्नुपर्छ, समीक्षा, हाम्रो पारदर्शिताका लागि समीक्षा कार्यक्रमहरू पनि हामी गर्छौँ। हामीलाई चित्त नबुझेका कुराहरू छलफलमा ल्याएर हामी चित्त बुझ्ने गरी मन माझामाझ गरेर छलफल गर्छौँ र अगाडि बढ्छौँ। र मैले साथीहरूलाई अहिले यही सभाबाट अनुरोध गरेँ, अब हामी एउटा स्थायी सरकारको परिकल्पना गरेर सङ्घीय सरकारको निर्माण भएको छ। पक्कै पनि यो स्थायी सरकारले हाम्रो केही समस्याहरूमा सुधारोन्मुख किसिमले सम्बोधन हुनेछ भन्ने विश्वास मैले पनि लिएको छु र तपाईँहरूले पनि पक्कै त्यो विश्वास लिनुभएको छ। त्यही अनुरूपले हामी अगाडि बढ्ने प्रयत्न गरौँ भन्ने कुराहरू राख्दै अब छलफलमा उठे धेरै कुराहरू मैले तपाईँहरूको उठेका कुराहरूलाई पनि मैले कतिको चित्त बुझाउन सकेँ सकेन प्रयत्न चाहिँ गरेँ। सभा सदस्यज्यूहरू, अब म आगामी